Is it okay if I
बच्चाहरू म त यहीँ बस्छु।
Yeah, she's happy.
interview her?
Yeah, she's happy.
It's okay. What's her name?
के हो तपाईँको नाम दिदी?
मेरो नाम म साइली तामाङ।
साइली तामाङ।
Saili Tamang. Hello. I'm Sam. Nice to meet you.
उहाँको नाम चाहिँ Sam है।
Namaste.
नमस्ते। अनि मेरो बुढाको नाउँ कुमाले तामाङ।
And her husband's name is Komal Tamang.
Komal Tamang.
यो घर भत्किएको टाँसीको फेरि होइन, म त यहाँ पाले हो नि त, फेरि यो त हो नि त। भनेपछि मलाई के हेर्ने ल, सहायता के गर्नुपर्छ।
तपाईँको घर हो यहाँ कि तपाईँले हेरिदिनु भएको यो?
मैले हेराएको नि हो घरै, मेरो घरै म बस्छु भाइ, यहाँ बस्छु, म यहाँ बस्छु, म यहीँ बस्नु, म यहीँ बस्छु, म बस्छु।
यहीँ बस्नुहुन्छ? So it's not her house, but she lives here and she looks after the house.
Oh. Oh, where is she living now?
अहिले कहाँ बसिराख्नुहुन्छ घर त भत्कियो?
म बाटोमा छाप्रा छ, यत्रो छाप्रा छ बाबु, पाल आएको छैन, पाल नि आएको छैन।
Okay, so she's living in a small hut from tin roofs on the road.
On the road. And was she affected in the earthquake? Was her family okay?
तपाईँको परिवारहरू सबै ठिकै छ दिदी त्यो भुइँचालो आउँदाखेरि?
म त बाबु धन्य त्यहाँ मरेको, म त यहीँ थियो के, मेरो बुढा उहीँ थियो, हामी बुढा बुढी काम गर्छ।
घरभित्र थियो कि बाहिर थियो तपाईँहरू?
म त त्यहीँ धन्य उहीँ थियो, काम गरिरहेको थियो। भुइँचालो आएपछि म त भागेँ भागेँ।
No, you're okay. It was for Erin.
So ए ठिकै छ दिदी, तपाईँलाई होइन उहाँलाई भनेको
Tell her she's okay.
मलाई भनेको म पछाडि उभिइहाल्थेँ कि।
तपाईँको पछाडि रहेछ कि तपाईँको है।
Sorry.
So she was right outside the house when it happened. She said she was lucky to survive because the house did collapse pretty fast and she was able to get out.